प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यक सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुन्दिन हुन विनम्र अनुरोध गर्दछु। आज अष्टमीको पवित्र दिन, यस महिनाको आठौँ दिनको पवित्र तिथिमा सद्धर्म देशना भावना क्रम नामक आठौँ शताब्दीमा रचना गरिएको आचार्य कमलशिलाद्वारा अत्यन्तै गहन विषय भएको यस ग्रन्थलाई आधार मानेर धर्मदेशना हुँदैछ। र अहिले हामीले सम्यक भगवान बुद्धको मार्गमा लागेर विशेष गरेर महायान बोधिसत्वको मार्गमा लागेर साधक साधिकाले अभ्यास साधना कसरी गर्नुपर्छ भन्ने बारेमा नै धर्मदेशना गर्दै आएका छौँ। र हामीले समथा भावनाको बारेमा, विपश्यना भावनाको बारेमा, यी समथा र विपश्यना श्रावकयान, महायान र वज्रयानमा कसरी प्रयोग गरेर हाम्रो मनको मैललाई पखालिन्छ र हामी सदाको लागि शान्ति प्राप्त गर्न सक्छौँ। अहिले त हाम्रो मनमा तनाव, रिस, लोभ, लालच, ईर्ष्या, डाहा अनगिन्ती कुराहरूले हाम्रो मनलाई ग्रसित पारेको छ। त्यस्ता नकारात्मक कुराहरूबाट मुक्त हुनुको लागि नै र यसको यो मुक्तिको पूर्णता हासिल गर्नको लागि चाहिँ सम्यक सम्बुद्धत्व प्राप्त गर्नुपर्ने त्यसै कुरालाई लिएर हिजोसम्म हामीले समता भावनाको तयारी, समता भावना तयारी गर्ने साधक साधिकाले तयारी कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हिजो हामीले शीलको महत्त्वको बारेमा, साधना अभ्यास गर्दाखेरि भोजनको मात्रा, ठाउँको महत्त्व देखि लिएर सङ्गत कस्तो हुनुपर्ने भन्ने कुराहरू हिजो हामीले बतायौँ। र आज चाहिँ विपश्यना ध्यानको लागि तयारी को बारेमा बताइन्छ। विपश्यना भावनाको लागि तयारी चाहिँ सबभन्दा पहिलो स्थानमा चाहिँ सही सङ्गत हुन पर्यो। हेर्नु है, सही सङ्गत भएपछि मात्रै विपश्यना ध्यानको विकास गर्न सकिन्छ। सही सङ्गत भनेको चाहिँ विपश्यना ध्यानमा पोख्त भएका, जानकार भएका कल्याणमित्र गुरुहरूको सङ्गत गर्नुपर्ने हुन्छ। तब मात्रै विपश्यना ध्यानको राम्ररी विकास हुनेछ। त्यसरी चाहिँ सबभन्दा पहिला कल्याणमित्र गुरुहरूको छत्र छायामा रहेर अनि सम्यक भगवानले देशना गर्नुभएको ज्ञान, सूत्र पिटक, अभिधर्म पिटक, विनय पिटक जस्ता पिटकहरू चाहिँ ती कल्याणमित्र गुरुजनहरूबाट तपाईँले विधिपूर्वक सुनेको हुनु पर्यो, सही ढङ्गले सुनेको हुनु पर्यो। र त्यसपछि सुनिसकेपछि सुनियो भनेर मात्रै र अन्धभक्तको रूपमा नरहेर आफ्नो विवेक विचारलाई प्रयोग गरेर युक्तिसङ्गतलाई राखेर अनि त्यसको सही अर्थ के हो आफ्नै बुझाइबाट पनि बुझ्नु परेको परेन, आफ्नै बुझाइ चिन्तन मननबाट पनि बुझ्नु पर्यो। अनि हो यसरी चाहिँ अनि विपश्यनाको त्यहाँ तयार गर्नुपर्छ, अनि मात्रै विपश्यना ध्यानमा उत्रिने हो। तसर्थ भन्नुको तात्पर्य विपश्यना ध्यान गर्ने साधक साधिकालाई तीनटा कुराको तयारी गर्नुपर्छ। सही कल्याण मित्र गुरुको छत्र छायामा रहेर नम्बर 1। दोस्रो, सम्यक भगवान बुद्धको चाहिँ वचन आगम देशनालाई सुनेर। तेस्रो, सुनेकोलाई आफ्नो दिमाग विवेक विचारलाई अपनाएर चिन्तन गरेर लैजानुपर्छ। तब मात्रै विपश्यना ज्ञानको चाहिँ ध्यान गर्ने तयारी भएको मानिन्छ। तसर्थ अब यहाँ सही कल्याण मित्र गुरुको छत्र छायामा रहनु भन्दाखेरि त्यो सही त्यो कल्याण मित्र गुरु चाहिँ कस्तो हुनुपर्छ त? यहाँ हामीले सही कल्याण मित्र गुरु त भन्यौँ, त्यो सही भनेको अर्थ के हो भन्दाखेरि त्यो कल्याण मित्र गुरु चाहिँ उनीले पनि धेरै ज्ञान सुनेर आएको हुनुपर्छ। विपश्यना ध्यानको बारेमा त्यो कल्याण मित्र गुरुजनले पनि उनका आफ्ना कल्याण मित्र गुरुहरूबाट धेरै धेरै ज्ञान, बहुश्रुत धेरै ज्ञान सुनेर आएको हुनुपर्छ, नम्बर 1। नम्बर 2 मा अरूलाई बताउँदाखेरि शब्द स्पष्ट खुलस्त छर्लङ्गै पारेर बताउन सक्ने हैसियत भएको हुनुपर्छ, नम्बर 2। नम्बर 3 मा अरूप्रति दयामायाको भावना भएको हुनुपर्छ। कसमा? त्यो कल्याण मित्र गुरुमा। अनि नम्बर 3। नम्बर 4 मा अरूलाई बताउँदाखेरि 3, 4, 5, 9, 10 पल्ट 11 पल्ट बताउँदाखेरि पनि अरूले बुझेन भने पनि दिक्क नमान्ने हुनुपर्छ। अझै पनि मनले हरेस नखाएर अरूले बताउन सक्ने, त्यो अरूले नबुझेको कुरालाई चाहिँ खप्न सक्ने हैसियत भएको कल्याण मित्र गुरु हुनुपर्छ। भन्दाखेरि अब यहाँ सही कल्याण मित्र गुरुको छत्र छायामा रहनु भन्नाले के बुझ्यो भन्दाखेरि त्यो कल्याण मित्र बहुश्रुत धेरै ज्ञान सुनेर आएको पनि हुनु पर्यो, बताउन सक्ने हैसियत, शब्दलाई स्पष्टसँग अरूले बुझ्नेसँग खुलस्त छ्याङ्गसँग बताउन सक्ने दक्ष व्यक्ति पनि हुनु पर्यो र अरूप्रति परोपकारी भावना, उपकारी भावना, दयालुपन पनि हुनु पर्यो र अरूलाई बताउँदाखेरि दोहोऱ्याइ तेह्रै चौराइ गरेर बताउँदाखेरि पनि अरूले नबुझेको अवस्थामा पनि मनमा दिक्क नमान्ने हुनु पर्यो। हेर्नु है, अब यो त अब जस्तो मेरो केसमा यी सद्गुणहरू छैनन्, 3 पल्ट बताएर पनि अरूले बुझेन भने त दिक्क लाग्न थाल्छ है। अब असली कल्याण मित्र गुरुहरूमा पनि त्यस्तो दिक्क नमान्ने हुनुपर्छ हैन। अब त्यस्तो त्यसैले चाहिँ यस्तो चारवटा सद्गुणले सम्पन्न भएको कल्याण मित्रको सङ्गत गर्नु पर्यो हैन। फेरि पनि एकपल्ट बहुश्रुत भएको हुनु पर्यो, अरूले बताउन सक्ने हैसियत भएको हुनु पर्यो, अनि दयालुपन पनि हुनु पर्यो र दिक्क नमान्ने हुनु पर्यो रे। अब यो त हाम्रो साधारण स्कुलमा पढाउने अध्यापकहरूमा पनि हुन परेको परेन, विद्यार्थीलाई त्यसरी पढाउने यो सद्गुण चाहिँ हरेक शिक्षकहरूमा भएको हुन पर्यो रे। र त्यसमध्ये धेरै ज्ञान सुनेर आएको हुन पर्यो भन्दाखेरि धेरै ज्ञान सुनेर आएको भने के हो भन्दाखेरि चाहिँ यो विपश्यना ध्यान बारेमा चाहिँ धेरै ज्ञान सुनेको हुन पर्यो हैन। जस्तो कि सम्यक भगवानले चाहिँ देशना गर्नुभएको 12 किसिमका वचनहरू छन्, निकाय वचनहरू हैन आदि, अथवा त्यसलाई छोट्याएर भन्ने हो भनेदेखि अनि त्रिपिटक, सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक। भगवान बुद्धको वचनलाई चाहिँ वेद भनिँदैन। कतिले अब हाम्रो गाउँघरतिर थाहा नपाएर यो बाहुनको वेद, यो लामाको वेद, बाहुनको वेद 4 वेद रे, लामाको वेद 18 वेद रे भन्ने यताउता हल्ला खल्ला नै गर्छ नि, गलत हो यो, टोटल्ली गलत हो। त्यसकारण यो बुद्ध धर्ममा रहेको भगवान बुद्धको वचनहरूलाई पिटक भनिन्छ, हैन? अनि त्यो पिटकलाई लिएर अर्थाइएको अन्य ग्रन्थहरूलाई चाहिँ शास्त्र भनिन्छ। पिटक चाहिँ भगवानको वचन नै भयो। भगवानको वचनलाई चाहिँ शास्त्र त्यति भनिँदैन, त्यसलाई वचन नै भनिन्छ। अनि अरू त्यसपछिका विद्वानहरूले रचना गरेको ग्रन्थहरूलाई चाहिँ शास्त्र भनिन्छ। तसर्थ यसरी त्रिपिटकको बारेमा अलिकति बुझिहाल्नु है त। विनय पिटक, विनय पिटकले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ शीलको बारेमा एउटा सही अभ्यास गर्ने साधक साधिका कस्तो खालको अनुशासनमा बस्नुपर्छ हो, कस्तो खालको अनुशासनमा रहेर अभ्यास गर्ने हो भन्ने बारेमा जुन कुरा चाहिँ बताइन्छ त्यसको सारा साङ्गो पाङ्गो हैन, त्यो चाहिँ विनय पिटकले बताउँछ। ध्यान कसरी गरिन्छ त, मनलाई ध्यानमा कसरी लगाइन्छ भन्ने बारेमा सारा कुराहरू चाहिँ सूत्र पिटकले बताउँछ। ज्ञानको हासिल कसरी गर्ने हो भन्ने बारेमा चाहिँ अभिधर्म पिटकले बताउँछ। त्यसकारण शील, ध्यान, ज्ञान तिनवटा कुरा हो। त्यसैले कि कल्याण मित्र गुरुबाट सुन्ने व्यक्तिले तपाईले चाहिँ नबिराइकन सुन्नुपर्छ, एक एक शब्दलाई नबिराइकन जसरी उहाँले बताएर अर्थ्याउनुहुन्छ त्यसलाई जस्ताको तस्तै दुरुस्तै रूपमा सुनेको हुनुपर्छ, नत्र फेरि तलमाथि हुन्छ। तलमाथि हुन साथै झिल्लप, त्यसको झिल्लप भनौँ न, त्यसको एउटा चाहिँ प्रभाव, त्यसको एउटा शक्ति क्षमता चाहिँ कमजोर भइजान्छ। त्यसकारण जसरी सिकारी कुकुरको घाँटीमा बाँधेको घन्टीको आवाज सुन्दाखेरि जङ्गली मृगहरू एकटक भएर सुनिरहन्छन्, त्यस्तै गरेर कल्याण मित्र गुरुले उपदेश दिँदाखेरि एक एक गरेर नबिराइकन जस्ताको तस्तै दुरुस्तै ढङ्गले सुनेको हुन पर्यो रे। यसरी सुन्न सक्यो भने चाहिँ अनि तपाईले गर्ने विपश्यना ध्यानको राम्ररी विकास हुन्छ र मद्दत मिल्छ। यदि कोही व्यक्तिले ए ज्ञान सुन्न पर्दैन, थपक्कै ध्यान बसे भइहाल्यो नि भन्नेहरू पनि छन् नि, त्यो चाहिँ विपश्यना ज्ञानको बाधक बन्नेछन्, विपश्यनाको बाधक बन्नेछन्। त्यसैले सख्त किसिमले सुन्नुपर्ने हुन्छ। र सुनिसकेपछि अनि सुनेको ज्ञानलाई यत्तिकै अर्को भरमा, अब यस्तो हो, गुरुबाट त सुनियो, गुरुबाट सुनेर आएको ज्ञान कसको हो? तपाईँको हो त? त्यो त तपाईँको होइन, त्यो त गुरुकै ज्ञान हो। त्यो गुरुले बताएको ज्ञान अब तपाईँको आफ्नो बनाउनु पर्यो। आफ्नोत्व बनाउनको लागि चाहिँ एउटै उपाय छ, त्यो हो अब भोट भाषाबाट साम्पे सेरप, चिन्तन मनन। त्यो सुनेर आएको ज्ञानलाई चिन्तन मननद्वारा मन्थन गरेर अनि पक्का हो पनि परिपक्व भएपछि अब त्यो ज्ञान चाहिँ तपाईँको भयो, तपाईँको अधीनमा आयो, हैन? यसको लागि चिन्तन मनन पनि गर्नु परेको परेन, पर्यो, नत्र त्यो के हुन्छ, अन्धविश्वासमा जान्छ। अन्धविश्वासमा गएपछि कुनै पनि बेला धोका खान सक्छ। त्यसैले धोका नखानको लागि तपाईँको आफ्नो विवेक, विचार, युक्तिसङ्गतलाई प्रयोग गरेर सुनेर आएको ज्ञानलाई, हैन, यदि त्यहाँ कुनै शङ्का, उपशङ्का, दोमन भइरहेको छ भने त्यसलाई टाकटुकै हटाउन सक्नुपर्छ। त्यो हटाउने ज्ञान चाहिँ चिन्तनमयी प्रज्ञा, चिन्तन गरेको ज्ञानले नै हटाउन सक्छ। त्यसले पनि विपश्यना ध्यान गर्नलाई मद्दत दिन्छ। त्यसकारण जसले श्रुतमयी प्रज्ञाको विकास गर्छ उसले नै क्लेशलाई शान्त पार्छ। क्लेश भनेको चाहिँ हाम्रो मनलाई जहिले पनि तनावमा राखिदिने, मनलाई चिन्तित पारिदिने, मनलाई अस्थिर पारिदिने, हैन, त्यो सबै क्लेश हुन्। त्यसकारण त्यो क्लेशलाई अनि यसरी श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले त्यो क्लेशलाई शान्त पार्ने त्यो काम गर्नेछ। अब यहाँ अब चिन्तनमयी प्रज्ञा चाहिँ कसरी अपनाउने भन्दाखेरि चाहिँ अब यो सम्यक भगवान बुद्धको भाषामा योनिसो मनसिकार, हैन, छिन्ची मलक पर तोका, योनिसो मनसिकार, हैन, आफूले सुनेर आएको ज्ञानमा काहीँ कतै शङ्का छ कि, उपशङ्का छ कि, दोमन भइरहेको छ कि, त्यस्तो समारोहहरूलाई काट्नुपर्छ। यस्तो समारोहलाई काट्नलाई तपाईँले प्रमाणहरू प्रस्तुत गर्नुपर्छ है। प्रमाण अब यहाँ विशेष गरेर माध्यमिक दर्शन अनुसार चारवटा प्रमाणलाई प्रयोग भएको छ। तपाईँहरूले अलिकति प्रमाणशास्त्र पढ्नु भएको हो भने त त्यो छिट्टै बुझिन्छ, तर प्रमाणशास्त्र नपढेकोलाई यो अलिकति नौलो लाग्न सक्छ, तैपनि हिम्मत गरेर सुनिदिनु होला। प्रत्यक्ष प्रमाणले पनि परीक्षा गरिन्छ, अनुमान प्रमाणले पनि परीक्षा गरिन्छ, शब्द प्रमाण भगवान बुद्धको वचनको प्रमाणले पनि परीक्षा गरिन्छ, दृष्टान्त प्रमाण हैन, उपमा उदाहरण दिएर पनि परीक्षा गरेर त्यसलाई परिपक्व गर्नुपर्छ अरे, हैन। यसरी परिपक्व गर्दाखेरि सम्यक भगवान बुद्धको वचन पनि दुई किसिमका हुँदो रहेछन्। एउटा चाहिँ न्याय अर्थ, भगवानले बताउन खोज्नु भएको चाहिँ विषय चाहिँ एउटै हो, तर त्यो विषय त्यो बिन्दुसम्म पुग्नुको लागि त्यो कुरा सिधै बतायो भने त्यो व्यक्ति भ्रममा पर्छ, त्यो व्यक्तिले यो कुरा पचाउन सक्दैन भनेर अलिकति घुमाउरो पाराले बताउनु भएकोलाई चाहिँ के अरे न्यायार्थ, ढाउँ धुन ढङधुन न्यायार्थ, हैन। सानो उदाहरण, जस्तो कि श्रावक ज्ञानको पिटकमा रूप शून्यता हो भन्न सिधै नभनेर रूप चाहिँ फिज जस्तो हो, फिज हुन्छ नि, फिज, पानीको फिज, रूप चाहिँ फिज जस्तो हो रे, त्यो न्यायार्थ भयो, अलिक घुमाउरो पाराले बताएको भयो। अब प्रज्ञा पारमितामा रूप शून्यता भनेर सिधै बताइयो, त्यो नितार्थ भयो, जे छ त्यही बताइयो, हैन। त्यो सिधै त्यो वचनको अर्थ सिधै पचाउन सक्ने हैसियत भएकोहरूलाई जुन बताइयो त्यसलाई चाहिँ के भन्यो त नितार्थ, नेतुन नितार्थ। तर सिधै त्यो वचनलाई पचाउन सक्ने हैसियत नभएकोलाई अहिलेको लागि चाहिँ अलिक घुमाउरो पाराले भन्दाखेरि न्यायार्थ हो। यसरी भगवान बुद्धका वचन पनि दुई किसिमले हामीले बुझ्नु पर्यो, हैन। दुई किसिमले यसलाई चिन्तन मनन गरेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी बुझ्न सकेको अवस्थामा अनि बुद्ध वचनमा हामी चाहिँ तलमाथि हुँदैनौँ। यदि यो न्यायार्थ र नितार्थ चाहिँ बुझ्न सकिएन भने बुद्ध धर्म बुझ्यो भनेर मान्न सकिँदैन। श्रावकमा पनि यही कुरा लागू हुन्छ, महायानमा पनि यही कुरा लागू हुन्छ, वज्रयानमा पनि यही कुरा लागू हुन्छ। जस्तो एउटा शब्द छ नि, फादा मानि सेज्यहीन मातरम पितरमा हन्त्वा, बाबुआमाको हत्या गर अनि मात्रै तिमी शुद्ध हुन्छौ भन्ने बुद्ध वचन छ। यो श्रावकयानमा पनि छ, महायानमा पनि छ।
वज्रयानमा पनि छ। अब यो सम्यक भगवानले कुन परिस्थितिमा कस्तो व्यक्तिलाई बताउनु भएको हो, यो त्यसमा भर पर्ने कुरो हो। यसको अर्थ सिधै हामीले स्वीकार्न मिल्दैन। यो चाहिँ नितार्थ होइन, यो न्यायार्थ हो, हैन। न्यायार्थैभित्र पनि, हैन, न्यायार्थैभित्र पनि शब्दलाई सिधै ग्रहण गर्न मिल्ने एउटा हुन्छ, त्यो शब्दलाई सिधै ग्रहण गर्न नमिल्ने पनि हुन्छ। जस्तो फादा मानि सेजाइन मातरम पितरम हन्तवा भन्ने जुन शब्द छ भगवानको, यो चाहिँ शब्दलाई सिधै ग्रहण गर्न मिल्दैन, हैन। यस्तो प्रकारले भगवानको वचन पनि न्यायार्थ र नितार्थको हिसाबले लियो भने अन्तर्विरोध छैन। नत्र त फेरि यो अर्थ बुझेन भने ए भगवानले त्यहाँ अर्को भन्नुभएछ, यहाँ अर्कै भन्नुभएछ, कस्तो अन्तर्विरोध भयो, भगवानले पनि त्यस्तो भन्नुहुन्छ र भन्ने जस्तो शङ्का उपशङ्काहरू मनमा आउँछन् कि आउँदैनन्? आउँछन्। त्यसकारण यो न्यायार्थ र नितार्थ भन्ने भोट भाषामा ढाङदोन र ङेदोन भन्ने शब्दलाई राम्रोसँग जानकारी भएको हुनुपर्छ। यसरी जानकारी भयो भने श्रावक यानदेखि प्रारम्भ गरेर माथि वज्रयानको पनि अनुत्तर तन्त्रसम्म पनि भगवान बुद्धका वचनहरू अन्तर्विरोध छैनन्, अन्तर्विरोध छैनन्, सबै सही छ भन्ने कुरा चाहिँ चिन्तन मननको प्रज्ञाद्वारा हामीले जानकारी पाउन सक्छौँ। कमसेकम यति चाहिँ समथ के अरे विपश्यना ध्यान गर्ने व्यक्ति साधक साधिकामा चाहिँ तयारी गर्नुपर्छ, तयारी गर्नुपर्छ है। यति तयारी भएपछि अब उसले बुद्ध धर्म सङ्घमा श्रद्धा इन्द्रिय पैदा गर्छ। श्रद्धा इन्द्रिय पैदा गरेन भने फेरि अगाडि बढ्न सकिँदैन। सबभन्दा पहिला श्रद्धा आउनु पर्यो। श्रद्धामा यसरी सही श्रद्धा चाहिँ ल्याउनको लागि त्यो श्रद्धा मात्रै नभएर इन्द्रिय पनि हुनु पर्यो। त्यसैले श्रद्धा इन्द्रिय हैन, थेपे वङपो श्रद्धा इन्द्रिय। त्यसकारण यो श्रद्धा इन्द्रिय चाहिँ अन्धश्रद्धा होइन, अन्धभक्त होइन, सही अर्थ बुझेर सही कारण थाहा पाएर जस्ताको तस्तै त्यस विषयप्रति आएको दोमन शङ्का उपशङ्कालाई हटाएर नै श्रद्धा इन्द्रियको विकास गर्ने हो। श्रद्धा इन्द्रिय प्राप्त भएपछि अब तपाईमा बुद्ध धर्म सङ्घ चार आर्य सत्य प्रतीत्य समुत्पादमा उल्टो धारणा हुने छैन, सही धारणा हुन्छ, सही विश्वास हुनेछ। अब त्यो विश्वास कसैले पनि आएर अरेको भरमा भनेको भरमा डगमगाउने छैन। त्यस्तो किसिमको श्रद्धा इन्द्रिय हामीमा ल्याउन जरुरी छ। त्यसपछि मात्रै अनि विपश्यना ध्यान चाहिँ झन्झन झन्झन विकास हुँदै जानेछ। अब दुवैको लागि समथ ध्यानको लागि पनि विपश्यना ध्यानको लागि पनि तयारी, दुवैको लागि आवश्यक पर्ने तयारी भनेको चाहिँ अनि एउटा चाहिँ के त भन्दाखेरि चाहिँ भोजनको मात्रा पनि जान्नु पर्यो। जथाभावी खाने चिज खानु भएन। भोजनको मात्रा जान्नु भनेको अर्थ बुझ्नुहुन्छ नि। आएपछि मैले भन्नु गरेको छु, स्वस्थकर भोजन ग्रहण गर्नु पर्यो। स्वस्थकर भोजन तपाईले तब ग्रहण गरेको हुन्छ जब तपाईले भोजन खाएर पेट भरेर पनि अझै एक दुई गाँस खाउँ कि भन्दाखेरि ब्रेक गर्नुभयो भनेदेखि त्यो भोजनलाई चाहिँ स्वास्थ्यकर मानिन्छ, एक किसिमले स्वास्थ्यकर मानिन्छ। अझै यसलाई अलिकति गहिरेर हेर्न जरुरी छ। हामीले खाएको भोजन स्वास्थ्यकर कसरी हुन्छ भन्दाखेरि हामीले भोजन जिब्रोको माग अनुसार खान हुँदैन, भोजन चाहिँ पेटको माग अनुसार खानुपर्छ। हेर्नु है, पेटले के भन्छ, ए मुख ए मुख स्वास्थ्यकर भोजन मात्रै मलाई तल पठाऊ भनेर तलबाट माग गरिरहेको छ। हामीले पेटको आवाज सुन्दैनौँ, वास्ता गर्दैनौँ। हामीले त यो 2 इन्ची जिब्रोको स्वादमा फसेर हुने नहुने नहुने चिजहरू खाएर तर घुसाइरहेका हुन्छौँ, ओहिरो हालिरहेका हुन्छौँ। तर बिचरा पेटलाई त गाह्रो पर्यो, पचाउने काम त जिब्रोले गर्ने होइन, होइन, शरीरले पोषण दिने काम पनि जिब्रोले गर्ने होइन, त्यो पेटले गर्ने हो। त्यसकारण स्वस्थकर भोजन हुनको लागि पेटको माग अनुसार खाने हो, न कि 2 इन्ची जिब्रोको माग अनुसार। जिब्रोको काम त 2 इन्ची मात्रै हो, त्यसले भित्र घुसारेपछि त्यो जिब्रोले केही पनि मतलबै हुँदैन, सक्यो। मेन काम त पेटको हुन्छ। त्यसकारण स्वस्थकर भोजन हुनको लागि पेटको माग अनुसार खानुपर्ने हुन्छ। त्यसमध्ये पनि अब अलिकति यो धार्मिक मार्गमा लागेकाहरूले अब अपनाउने भोजन चाहिँ अरू प्राणीहरूलाई घात पुग्ने हुन त अब हामीले खाने भोजन त घात नपुग्ने के पो छ र, सबै अरूलाई घात गरेर खाएका हुन्छौँ होइन। अरूको ज्यानलाई चोट पुर्याएरै भोजन आउँछ, चाहे शाकाहारी होस् चाहे मांसाहारी होस्। हामीले खाने जे जति पनि भोजनहरू छन् काहीँ न काहीँ कसै न कसैलाई चोट पुर्याएरै त्यो भोजन उपलब्धि भइरहेको हुन्छ। सानो उदाहरण, एक सिता भात तयार पार्नलाई लाखौँ करोडौँ जीवजन्तुहरू मारेर अनि त्यो धान उमारेर अनि चामलबाट अनि भात पकाएको हुन्छ। एक सिता भातको लागि कैयौँ महिना कुट्नुपर्छ। त्यसकारण भोजन हाम्रो जीवन, मलाई त अचम्म लाग्छ, हामीले भोजन खाएको हो कि भोजनले हामी खाएको हो? भोजनले पो हामीले खाइरहेछ कि जस्तो पनि लाग्छ कहिले त, भोजनले पो हामीलाई खाइरहेको छ कि। सबै मान्छे घाँस बाँस कपास भन्छ नि, पहिला घाँस भने त भोजनको लागि नै पहिलो स्थान दिएको हुन्छ हैन। भोजन परिपूर्ण भएपछि मात्रै अनि बाँसको कुरा आयो, अनि बाँसको स्थान भएपछि मात्रै अनि लाउने लुगाहरू कपासको कुरा आयो हैन। त्यसकारण समथ विपश्यना ध्यान गर्ने साधक साधिकाहरूले अपनाउने भोजन चाहिँ स्वस्थकर हुनुपर्छ, पेटको माग अनुसार खाएको हुनुपर्छ, सिधै अरू प्राणीहरूलाई चोट नपुग्ने ढङ्गले आएको भोजन हुनु। अब यो सिधै भन्दाखेरि चाहिँ अब सिधै अरूलाई दखल दिएर अरूको ज्यान खतरामा पारेर आएको भोजन चाहिँ त्यो चाहिँ उचित भोजन मानिँदैन। अब मैले अहिले पनि भनिहालेँ, शाकाहारी भोजनमा पनि कुरा त्यस्तै लागु हुन्छ, अरूले हानि, अब दही खाइयो। अब अहिले हाम्रो संस्कार, हामी कुन संस्कारमा हुर्केका छौँ त्यसमा पनि भर पर्छ। हाम्रो संस्कार भन्ने कस्तो हो रे? हाम्रो संस्कार भन्ने हामी कस्तो संस्कारमा हुर्क्यौँ रे? तपाईँ चिया खाइरहनु भएको छ, त्यो चियाको गिलासमा झिङ्गा आएर बस्यो भने तपाईँ त्यो चिया खान हुन्न, फोहोर मान्नुहुन्छ। तर झिङ्गा नआएर एउटा मौरी आएर बस्यो वा एउटा कमिला आएर पस्यो भने त्यो निकालेर पनि तपाईँ चिया खान सक्नुहुन्छ। हामी त्यो संस्कारमा हुर्क्यौँ नि त, त्यो संस्कारमा हुर्क्यौँ। आखिरमा झिङ्गा पनि त जहिले पनि फोहोर मैलामा मात्रै बसिन्छ होइन, माउरी पनि जहिले पनि फुलमा मात्रै बसिन्छ होइन, कमिला पनि जहिले पनि सफा ठाउँमा मात्रै बसिन्छ होइन, होइन, फोहोरमा पनि बस्छ नि। तर हामी के संस्कारमा आयौँ भन्दाखेरि माउरी आएर बस्यो भने चाहिँ सफै छ, कमिला आएर बस्यो भने हटाएर पनि खान्छ, त्यो झिङ्गा आएर बस्यो भने चाहिँ त्यो चिया खान गाह्रो हुन्छ। हामी त्यो संस्कारबाट आएको हो नि त होइन। त्यो किरा, दहीमा त किरा टन्नै हुन्छन्, अब त्यो दहीमा किरा टन्नै भए पनि त्यो खायो हुन्छ जस्तो हामी खाइरहेको हुन्छौँ होइन। दुधमा किरा नपरिकन दही त बन्दैन। त्यस्तो हरेक चिजबिजहरूमा अरूको जीवनमा चोट पुर्याएरै भोजनहरू आइरहेको हुन्छ। त अब सिधै अब जबरजस्ती सिरियसली सिधै चोट पुर्याउनु भन्ने हुन्छ नि त, सिधै अरूलाई हिर्काउने, पिट्ने, अब बाँध्ने, काट्ने, मार्ने, त्यस्तो खालको तपाईँको लागि तोकेरै त्यस्तो खालको भोजनहरू चाहिँ समथ विपश्यना ध्यान गर्ने साधक साधिकाले लिनु हुँदैन, त्यसलाई स्वस्थकर मानिँदैन होइन। त्यसकारण जुन भोजनको सेवन गर्नाले तपाईँको कफ बाथहरू त्यहाँ बढ्दै जान्छ, त्यस्ता भोजनहरू पनि प्रतिकूल भोजनहरू हुन्, खान अयोग्य भोजनहरू हुन्। अनि अनि खाइसके कुन कुन हदसम्म खाने भन्दाखेरि पेट टन्न फुलाएर पनि खानु मिल्दैन। अझै एक दुई गाँस खाउँ कि भन्दाखेरि भोजनलाई रोक्नुपर्ने हुन्छ, तब मात्रै त्यो भोजन स्वास्थ्यकर हुन्छ अरे। यो चाहिँ विपश्यना ध्यान गर्नेले पनि समथ ध्यान गर्नेले पनि अपनाउनु पर्ने तयारी अभ्यासहरू हुन्, हैन। अब हामी मूलत समथ ध्यान विपश्यना ध्यान कसरी गरिन्छ भन्दाखेरि तीनटा बुन्दालाई राखेर यो कुरा गर्छौँ। समथ ध्यान गर्दाखेरि तयारी पार्नुपर्ने, स्वयं समथ ध्यानको बारे, त ध्यानबाट जागिसकेपछि समापन कसरी गर्ने, तीनटा बुन्दाहरू हुन्छन्। तयारी बुन्दा, हैन, वास्तविक बुन्दा र समापन बुन्दा। तीनटा बुन्दालाई राखेर हामी कुरा गर्न सक्छौँ। सबभन्दा पहिला समथ र विपश्यना ध्यान जुन अहिले भर्खर माथि बताइयो त्यो ध्यान अब तपाईँ महायान मार्गमा लागेर, महायान मार्गमा लाग्नु भनेको अर्थ के अरे? बोधिचित्त उत्पाद गर्नु भन्ने कुरो हो। बोधिचित्त, यो बोधि भने यो सामान्य बोधि होइन, सम्यक सम्बोधि हो, यो माथिल्लो दर्जाको बोधि। बोधि पनि तीन किसिमका हुन्छन्। श्रावकयानले बोध गर्ने बोधि, प्रत्येक बुद्धले बोध गर्ने बोधि, सम्यक सम्बुद्धले बोध गर्ने बोधि। त्यसमा यहाँ चाहिँ माथिल्लो बोधि हो। त्यो बोधिमै, त्यो श्रेष्ठ सर्वोत्कृष्ट बोधिमा नै पुग्छु भनेर हिम्मत गरेर अनि आँट गरेको जुन एउटा चाहिँ आँट छ, त्यसैले चाहिँ बोधिचित्त भनिन्छ। बोधिचित्त। र त्यो बोधिचित्त उत्पाद गरेर महायान मार्गमा लागेर समथ र विपश्यना ध्यान चाहिँ ध्यानमा चाहिँ लाग्नुपर्नेछ, हैन। जुन पहिलाको जे जे त्यो तयारी गर्नुपर्छ, त्यो तयारी पारेर अनि समथ विपश्यना ध्यानको भावना गर्नुपर्नेछ। यसरी समथ विपश्यना ध्यानको भावना गरेको यसमा योगीहरूले, योगी भनेको साधक साधिकाले, साधक साधिकाले भावना गर्दाखेरि अनि जस्तो तपाईँले दिनको कति प्रहर भावना गर्नुहुन्छ, कति सेसन भावना गर्नुहुन्छ, एक सेसन, दुई सेसन, तीन सेसन, चार सेसनसम्म पनि हुनसक्छ, अथवा त्योभन्दा धेरै पनि होला। अब यसरी प्रहर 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 छुट्याएर भावना गर्दाखेरि जस्तो कि अब तपाईँ एउटा प्रहरमा भावना गर्न लाग्नुभयो, हैन, त्यस बेला तपाईँ सबभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि समथ विपश्यना ध्यान गर्ने साधक साधिकाले समथ विपश्यना ध्यान गर्नुभन्दा पहिला उसले गर्नुपर्ने आवश्यक काम सबै गरिसकेको हुन पर्यो। हेर्नु है, यहाँ गर्नुपर्ने आवश्यक काम भनेको चाहिँ दिसा पिसाब गर्नुपर्ने काम, नुहाइ धुवाइ गर्नुपर्ने काम के छ, हैन, यसो अब घरायसी कामहरू, हैन, त्यो टकटुक्कै सकेर मात्रै अनि यो ध्यानको प्रहरमा बस्नुपर्छ। अनि त्यसरी चाहिँ एकदमै मनोहर ठाउँ हुन पनि जरुरी छ। यो भर्खरको सिकारुहरूको लागि समथ विपश्यना गर्ने साधक साधिका भर्खरको सिकारुहरूको लागि त ठाउँको ठुलो महत्त्व रहन्छ। ठाउँ चाहिँ अति नै मनपर्ने ठाउँ, बसौँ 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 लाग्ने ठाउँ हुनुपर्छ। सौन्दर्य राग रिस मोह आउने सौन्दर्य होइन कि प्राकृतिक सौन्दर्य, फुलै फुलले ढाकेको बगैँचा या पानीको झर्ना कल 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 आएको, हरिया रुख बिरुवाहरू भएको ठाउँ, फल फुलले लटरम्मी भएको ठाउँ, हरियो दुबो भएको चौर भएको ठाउँ, जहाँ तपाईँको चित्त धेरै बेरसम्म बस्दाखेरि पनि थकित महसुस हुँदैन, त्यस्तो एउटा वातावरण भएको ठाउँ तपाईँले रोज्नुपर्छ। अब सहर बजारमा यस्तो ठाउँ त पाउनु गाह्रो छ। अब तपाईँ आफ्नै घर भए तापनि, घरभित्र भए तापनि फुलकोहरूले चाहिँ सजाएर चाहिँ त्यहाँ, हैन, एउटा प्राकृतिक सौन्दर्यको वातावरण बनाउनुपर्छ। होस्, तपाईँको मन त्यहाँ जति बसे पनि बसौँ बसौँ लाग्ने खालको वातावरण तयार गर्नुपर्छ अरे।
यो चाहिँ ध्यान गर्ने स्थानको विशेषता, त्यस्तो ठाउँलाई रोज्नुपर्छ। त्यो रोजेपछि अब भित्रको विशेषता भनेको मन कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ मन चाहिँ अनि अब यहाँ महायान र हिनयान भन्ने दुईटा कुरा आउँछन्। हिनयान भनेको चाहिँ सकेमा अरूलाई पनि तारौँ, नसकेमा आफू चाहिँ तरिहाल्नुपर्छ भनेर आफूलाई जोड दिएर जाने, हैन, सो अर्थलाई जोड दिएर जानेलाई चाहिँ हिनयान भनिन्छ। महायान भनेको चाहिँ आफ्नो सारा अभ्यास टाकटुकै परोपकारको लागि, अरूको हितको लागि समर्पित गरेर जाने। बुद्धत्व प्राप्ति पनि अरूकै लागि, एक गाँस खाना खाएको पनि अरूकै हितको लागि खाएको हुन्छ, सास फेर्ने सास लिने पनि अरूको लागि नै गरिरहेको हुन्छ। त्यसकारण अरूलाई बढी महत्त्व दिएको हुन्छ, त्यसलाई चाहिँ महायान भनिन्छ। त्यसकारण यो पहेँलो कपडा लाएर हिनयान, रातो कपडा लाएर महायान भने यो गलत हो, यस्तो होइन, हैन। कतिपय रातो कपडा लगाएका हिनयान पनि हुन सक्छन्, पहेँलो लगाएको महायान पनि हुन सक्छन्। यो त सोच विचारमा भर पर्ने हो, हैन, सोच विचारको कुरा हो, कपडाको कुरा होइन। त्यसैले यो बुझ्न जरुरी छ कि यो मैले साधना गरेको के को लागि भन्दाखेरि अनि यो संसारमा, भव संसारमा जति पनि प्राणीहरू छन्, हैन, बुद्धलाई छोडौँ, बुद्धलाई प्राणी भन्दैनौँ, बुद्ध चाहिँ प्राणी होइन, उनी बुद्धै हुन्। बुद्ध बाहेकका, हैन, यो संसारमा जति पनि छन्, यो संसारबाट बाहिर भएका पनि होलान् कति, यी सबैलाई चाहिँ बुद्धत्वमै पुर्याएर छोड्छु भन्ने जिम्मेवारी, त्यो काम चाहिँ मैले गर्छु रे, अरूले हराएर होइन, मैले गर्छु। भन्नुको तात्पर्य सबैले म बुद्ध बनाएरै छोड्छु, सबैले बुद्ध बनाएर छोड्छु, संसारै खाली पारिदिन्छु भन्ने आँट हो नि त्यो। हेर्नुहोस् कत्रो आँट, यो आँट चाहिँ आएको हुनु पर्यो। यो आँट कसरी आउँछ भन्दाखेरि यो आँट आउनको लागि तपाईँले हरेक प्राणीहरूलाई आफ्नो नजिकको कुटुम्ब भएको जान्नुपर्छ, महसुस गर्नुपर्छ। हरेक प्राणीहरू नजिकको कुटुम्ब अर्थात् तपाईँको आफ्नै आमा भइसकेको, अझै पनि झनै नजिकको आफ्नो आमै भइसकेको जान्नुपर्छ। कसरी आमा भइसके? किनकि हाम्रो यो संसारको यात्रा त अनादिकालदेखि हो। यहाँदेखि हामी यता छौँ उता थिएनौँ भन्ने नै छैन, सीमा छैन। अनादिकालदेखि भव चक्रमा हाम्रो यात्रा त चक्र काट्दै हामी आइरहेका छौँ। त्यो त हो। अब हरेक प्राणीहरूलाई आमा कसरी ठान्ने भन्दाखेरि यसरी हेर्दाखेरि अनादिकालदेखि नै हामी भवचक्रमा आइरहेका छौँ भने यो व्यक्ति मेरो आमा भयो र यो व्यक्ति मेरो आमा भएन भनेर छुट्याउन मिल्दैन। छुट्याउन त त्यहाँ मिल्छ जहाँनिर सीमा हुन्छ, सीमा तोकेको ठाउँमा मात्रै यति ऊ यति भनेर छुट्याउनु मिल्छ। तर यो त सीमान्त रहित अनादिकालदेखि आइरहेकोले यति व्यक्तिको कोखमा हामीले बास बस्यौँ, यिनीहरूको कोखमा हामीले बास बसेनौँ भनेर छुट्याउन मिल्दैन। त्यसैले पनि हरेक प्राणीहरू हाम्रो आमा भइसके। ती आमाहरू अहिले भव संसारमा घुमिरहेका छन्, आँसुको धारा बगाइरहेका छन्, रगतको खोला बगाइरहेका छन्, हड्डीका थुप्रा जम्मा गरिरहेका छन्। त्यो दुःखद रूपमा। तर उनीहरू चाहन्छन् सुख, चाहन्छन् सुख गरिरहेका छन्। फेरि त्यो आँसुको धारा बगाउने काम, रगतको खोला बगाउने काम, हड्डीका थुप्रा जम्मा गरेर त्यहाँ मुर्दाघाट बनाउने काम नै गरिरहेका छन्। चाहन्छन् सुख। त्यो हालत देखेर यो के कारणले भएको हो भन्दाखेरि सही सत्य नजान्नाले, सही सच्चाइको बोध नगर्नाले, बाध्यता विवश भएर यस्तो दहनीय दुःखमा हैन त्यो यात्रा गरिरहनु परेको हो। हेर्नु है, कठैरे, किनकि जब उनीहरू हाम्रो आमा भए उनीहरूले हामीलाई धेरै गुण लाउनु भएको छ, हाम्रो शरीर दिएको गुण लाउनु भएको छ, हाम्रो प्राण बचाइदिएको गुण लाउनु भएको छ। त्यो एउटा प्राणी एकपल्ट मात्रै आमा भएर गुण लागेको होइन, लाखौँ करोडौँ असङ्ख्य अचिन्तनीय अनगिन्ती लेखाजोखा छैन यति भनेर त्यसरी गुण लागेका छन्। तपाईँलाई हुर्काउँदाखेरि उनीहरूले पापलाई पाप भनेनन्, मेरो बच्चाको लागि भनेर कति पाप गरे, कति हत्या हिंसा झुटो बोल्ने चोरी गर्ने व्यभिचार गर्ने, कति हो कति हो भने ती आमाहरूलाई यसरी थप्पै छोडेर म मात्रै मुक्त हुँ भनेपछि त्यसलाई चाहिँ यो मार्गले के भन्छ? मतलबी, स्वार्थी भन्छन्। हेर्नु है, हीन भावना भएको हैन, स्वार्थी भावना भएको, मतलबी भावना भएको रे। त्यसकारण यदि तपाईँले चाहनुहुन्छ भने उनीहरू सबैको उद्धार गर्न सक्नुहुन्छ। उद्धार गर्न सक्ने हैसियत हुँदा हुँदै यतातिर पन्छाएर आफू मात्रै अनि सुख पाए हुन्थ्यो भनेर गयो भने त मतलबी त भयो के अरे। त्यसैले यस्तो एउटा सङ्कल्प आशयलाई जगाउनु पर्यो कि सबैलाई म बुद्धत्वमा पुर्याएर छोड्छु भन्ने। अब यो त तपाईँले राम्रोसँग ध्यान नगरिकन यो मन हतपत्ता आउँदैन। यो त सही अर्थ बुझेर सही सच्चाइको गहिराइमा पुगेपछि मात्रै यो कुरा बोध हुन्छ। एवं रीतले हरेक प्राणीहरू भव संसारको सागरमा जकडिएर बसेका छन्। उनीहरूको उद्धारको लागि सबभन्दा पहिला तपाईमा महाकरुणाको विकास गर्नु पर्यो। महाकरुणाको विकास, महाकरुणाको विकास। सबैलाई दुःखबाट उम्काउँछु, दुःख पाउने कामबाट बचाउँछु, हो नि त। र यसको लागि पहिला आफू सक्षम हुनु परेको परेन। आफू कमजोर भएर धेरै व्यक्तिलाई हामीले मद्दत दिन सक्छौँ त? सक्दैनौँ। आफू ताकतिलो हुनु पर्यो, आफू दरिलो हुनु पर्यो, आफू सक्षम हुनु पर्यो। आफू सक्षम हुनुको लागि के चाहियो? तपाईमा सम्भारहरू हैन, सम्भारहरू चाहिँ सङ्कलन गर्नु पर्यो। सम्भार, पुण्य सम्भार, ज्ञान सम्भारको सङ्कलन गर्नु पर्यो। त्यो पुण्य सम्भार र ज्ञान सम्भारको धनी भएपछि मात्रै तपाईले अरूलाई चाहे अनुसार मद्दत दिन सक्नुहुन्छ। नत्र मद्दत दिन्छु भनेर दिन थाल्यो भने उल्टो पाटो हुन सक्छ, हैन। एउटा डाक्टरी काम नजानेको व्यक्तिले अर्कोलाई उपचार गर्न थाल्यो भने के हुन्छ? त्यस्तै हुन्छ। त्यसकारण तपाईँ आफू पहिला सक्षम हुनुपर्छ। आफू सक्षम हुनुको लागि तपाईँले पुण्य सम्भार र ज्ञान सम्भारको धन थुपार्नुपर्छ। त्यो धन थुपार्नको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ दशै दिशामा विराजमान हुनुभएका भगवान बुद्ध र बोधिसत्वहरूलाई आफ्नो अगाडि आमन्त्रण गर। हेर्नु है, त्यो पुण्य सम्भार र ज्ञान सम्भार प्राप्त गर्ने पवित्र भूमि को हो त? पवित्र भूमि के हो त? बुद्ध र बोधिसत्वहरू हुन्। उहाँहरूलाई चाहिँ झुक्केर एक थुङ्गा फुल चढाए तापनि फेरि मान्छेको चोला पाउने धन तपाईँले पाउनुहुन्छ झुक्किएर। तर जाना जानिकन चढायो भने त कति धन पाउने थाहा पनि छैन। त्यसकारण यो पुण्य सम्भार र ज्ञान सम्भारको धन कमाउनुको लागि सबभन्दा पहिला ती बुद्ध र बोधिसत्वहरूलाई मनको भावनाले आफ्नो अगाडि आमन्त्रण गर। आमन्त्रण गरिसकेपछि पञ्चाङ्ग अथवा जे होस् त्यसरी उहाँहरूलाई ढोक गर्नु। पञ्चाङ्ग हामी ढोक गर्छौँ नि, ढोक चाहिँ तीन किसिमले ढोक गरिन्छ। शरीरले ढोक गरिन्छ, वचनले ढोक गरिन्छ, मनले पनि ढोक गरिन्छ। शरीरले ढोक कसरी गरिन्छ भन्दाखेरि पञ्चाङ्ग, शरीरको पाँचवटा अङ्गहरू जमिनमा छुवाएर ढोक गरिन्छ। दुईटा घुँडा, दुईटा हात शिरले कतिले तल नछोइकन ढोक्छ नि, तल छुनै पर्छ, टाउकोले पनि छुनै पर्छ, दुईटा हात दुईटा खुट्टा, पञ्चाङ्ग यसरी पनि ढोकाउनुपर्छ। वा त अहिले त अब षष्टाङ्ग हैन, शरीर पुरै लम्पसार भएर पनि ढोक गर्न सकिन्छ। यसरी ढोकेको चाहिँ शरीरले ढोकेको भयो, ढोकेको चाहिँ झुकेको, जुन पवित्र स्थानको सद्गुण देखेर आफ्नो चित्त त्यसतर्फ झुकाएकोलाई ढोकेको रे। अनि वचनले ढोक्ने कसरी होला? वचनले चाहिँ शब्द उच्चारण गरेर ती पवित्र स्थानको सद्गुणको गुणगान गर्नुपर्छ हैन, त्यो भगवान बुद्धको स्तुति गान गर्ने। या त आइपछि महायानमा ढोक्ने केही मन्त्रहरू छन्, एकपल्ट ढोकेको लाखपल्ट ढोकेको बराबर हुने मन्त्र पनि छ। त्यो चाहिँ नमो मञ्जु श्रीये नमो सो श्रीये नमो उत्तम श्रीये सोहा भनेर ढोक्यो भने यो ढोक्ने मन्त्र चाहिँ कैयौँ गुणा बढेर जानेछ। हात चाहिँ कोही यसो गर्छन्, यसरी होइन, यसरी ढोक्ने, अलिकति खोक्रो राख्ने, बुढी औँला अलिकति भित्र पठाउने, भर्खर भर्खर कमलको फुलको कोपिला फक्रिनै आँटेको जस्तो बनाउने। नमो मञ्जु श्रीये नमो सो श्रीये नमो उत्तम श्रीये सोहा भन्यो। अब वज्रयानको ढोकाइ हो भनेदेखि अनि पहिला छातीमा, अनि निधारमा, अनि मुखमा, फेरि छातीमा। अर्को पनि तरिका छ कि माथि शिरमा, निधारमा, वचनमा, छातीमा। अनि यो फरक किन भएको भन्दाखेरि चाहिँ वज्रयानमा चाहिँ राति हो भने गुरुलाई हृदयमा सम्झिनु, दिउँसो हो भने गुरुलाई शिरमा सम्झिनु, हैन, त्यही फरक हो। यसरी गुणगान गरेर वचनको ढोकाई, चित्तको ढोकाई, मनको ढोकाई चाहिँ बुद्ध धर्मसँग मात्र विश्वस्त हुनु, विश्वास गर्नु, अन्धविश्वास होइन, सही विश्वास, सही कारण थाहा पाएर विश्वास गर्नु चाहिँ मनको ढोकाई एवं रीतले। अनि यसरी ढोकिसकेपछि बुद्ध बोधिसत्वको हैन मूर्ति हुनसक्छ, प्रतिमा हुनसक्छ, अथवा चित्र, थाङ्गा, फोटो के पनि हुनसक्छ हैन। त्यस्तो चाहिँ आफ्नो अगाडिपट्टि राख्नु, ठिक्क हेर्न मिल्ने खालको आफ्नो अगाडि ठिक्क आँखालाई तकलिफ नहुने गरेर सिधै हेर्ने मिल्ने गरेर आफ्नो अगाडि तयार पार। अथवा मूर्ति नै चाहिन्छ भने छैन, अन्य भगवान बुद्धको वचन पुस्तक त्रिपिटकहरू भए पनि हुन्छ, त्यो पनि राख्न सक्नुहुन्छ। वा भगवान बुद्धको चित्तको प्रतीक स्तूपहरू, छोर्तेन स्तूपहरू पनि अगाडि सजाएर राख्न सक्नुहुन्छ। र ती बुद्धको प्रतिमा, बुद्धको वचन र बुद्धको स्तूपहरूलाई सक्दो किसिमले पवित्र पूजा सामग्रीले त्यहाँ पूजा पनि गर्नु है, पूजा गर्नु, पवित्र पूजा सामग्री पूजा गर्नु। यसरी पूजा गरिसकेपछि शरीर र वचन द्वारा यसरी गरेकोले अनि तपाईले दुई किसिमका धन प्राप्त गर्नुहुन्छ, पुण्य सम्भारको धन र ज्ञान सम्भारको धन तपाईले पाउनुहुन्छ। यो दुईवटा धन प्राप्त गरिसकेपछि हैन अब तपाईले सक्नुहुन्छ भने सप्ताङ्ग साधना गर्नु, सात किसिमका अभ्यास गर्नु। वन्दन पूजन देशन ताय मोदन देशन यासन ताय यच्च शुभम मयि सञ्चित किञ्चित बोधय नामय मी औ सर्वम भनेर छ्याक्छल वात छुति स्याक्पाद जेसु हिरम कुलसिन सलोवाई गेवा चिउसी दागी चिसप थाम्च्या जोक्वे झ्याङसुप छिर्ङो वो भनेर यो सातवटा अभ्यास पनि त्यहाँ गर्नु सक्नुहुन्छ। यति गरिसकेपछि अब ध्यानको सुरुवात गर्दाखेरि ध्यानको बाधक के हो त? एउटा बाधक चाहिँ पाप नै हो। हामीले जे जति पाप जानेर या नजानेर गर्दै आइरहेका छौँ, यो पाप चाहिँ ध्यानको एउटा ठुलो बाधक बनेर बसेको हुन्छ। र यो पापलाई काट्नु परेको परेन, पहिला पाप पनि काट्नु, यो सप्ताङ्गभित्रै आउँछ, एउटा पाप काट्ने आउँछ। यसरी पाप काट्नु पर्यो।
अर्को एउटा ध्यानको बाधक छ, त्यो चाहिँ डाहा गर्ने, अरूको रूप धन सम्पत्ति देखेर डाहा गर्ने, ईर्ष्या गर्ने, त्यो पनि ध्यानको बाधक हो। त्यसलाई हटाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि अनुमोदना गर्नु पर्यो, अरूले गरेको राम्रो कामलाई स्वागत गर्नु पर्यो, राम्रो गरेछ नि कति राम्रो भएछ भनेर आफू पनि खुसी हुनु पर्यो, हैन। त्यस्तै अनि सम्यक भगवान बुद्धहरूदेखि लिएर अहिलेका कल्याण मित्र गुरुजनहरूलाई धर्मचक्र गरिदिनुहोस् भनेर प्रार्थना याचना पनि गर्नु पर्यो, हैन। त्यस्तै गरेर यो चाहिँ धर्मचक्र, यो चाहिँ मोहलाई काट्नुको लागि, राग रिस मोहलाई काट्नुको लागि चाहिँ यो भयो। त्यस्तै अनि अब आफूले गरेको यो धन, पुण्य सम्भार र ज्ञान सम्भारको धन चाहिँ सामान्य धन चाहिँ घट्दै जान्छ, यसलाई घट्न दिनु हुँदैन, यसलाई चाहिँ बढाउँदै लानुपर्छ। बढाउँदै लाने उपाय चाहिँ एउटै छ, त्यो हो पुण्य परिणामना। त्यो पुण्यलाई परिणामना गरिदिनु, मुवा गरिदिनु, मुवा गरेपछि त्यो आफूले गरेको धन सम्पत्ति बढ्दै जानेछ, हैन। हो यति चाहिँ ध्यानमा प्रवेश गर्नुभन्दा पहिल्यै तपाईले अभ्यास गरेको हुनुपर्छ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा छ, समथ विपश्यना ध्यान गर्ने साधक साधिकाले के गर्नु पर्यो त भन्दाखेरि कुसन सही हुनु पर्यो। ध्यान गरेर बस्ने कुसन जुन छ, आसन जुन छ, सही हुनु पर्यो। बुझ्नुभयो? किनभनेदेखि भर्खरको सिकारुहरू चाहिँ ध्यानमा धेरै बेर बस्न सक्दैनन्। शरीर गलेर थचक्कै भएर आएको महसुस भएपछि शरीरमा समस्या आउन थालेको हुन्छ र शरीरमा पीडा हुन थाल्छ। त्यो पीडा भइसकेपछि ध्यान गर्न सकिँदैन। ध्यान गर्नको लागि त हर्षले गदगद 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 भएको हुनुपर्छ, तब नै ध्यान गर्न सकिन्छ। यसको लागि आसनको पनि ठुलो भूमिका हुन्छ। त्यसमा आरामदायक आसन हुनु पर्यो, जति बसे पनि नथाक्ने किसिमको आसन तपाईले तयार पार्नु पर्यो। अब त्यो आसनमा बस्ने तरिका कसरी भन्दाखेरि यदि सक्नुहुन्छ भने वज्र आसनमा बस्नु। वज्र आसन यो अलिक गाह्रो छ, यो भगवान बुद्धको बस्ने आसन हो। त्यसमा बानी पर्नेहरूलाई त सजिलै हुन्छ, भर्खरका सिकारीहरूलाई वज्र आसनमा धेरै बेर बस्न चाहिँ गाह्रो हुन्छ। धेरै बेरसम्म बस्न मिल्ने आसन भनेको चाहिँ अनि आर्यताराको आसन। आर्यतारा कसरी बस्नु भएको छ? आर्यतारा चाहिँ देब्रे खुट्टा खुम्च्याएर दाहिने खुट्टा हल्का पसारेर फैलाएर बस्नु भएको छ। हो त्यसरी बस्यो भने चाहिँ हामी जस्तो भर्खर सिकारुहरूको लागि चाहिँ सजिलो हुन्छ, धेरै बेरसम्म बस्न सकिन्छ। अब ध्यान बस्न साथै अब तपाईले त्यहाँ रमिता देख्न थालिहाल्नुहुन्छ नि, रमिता देख्न सुरु हुन्छ। मन कतिको चलाकीपन भएर भाग्छ, त्यहाँ बिस्तारै चाल पाउनुहुन्छ। त्यो चाल पाएपछि मनलाई यताउता नहुन दिनको लागि आँखामा ठुलो भूमिका रहन्छ। हेर्नु है, आँखा चाहिँ ठुलो भूमिका रहन्छ। मन चञ्चल हुने नहुने चाहिँ आँखामा ठुलो भूमिका रहन्छ। अरू इन्द्रिय भन्दा पनि आँखाको इन्द्रियमा चाहिँ ठुलो भूमिका रहन्छ। भनेपछि समथ विपश्यना ध्यान गर्दाखेरि आँखा कसरी राख्ने? सम्यक भगवान बुद्धको मार्गमा आँखा चिम्म गरेर ध्यान गर्ने त्यति छैन। आँखा चाहिँ भगवान बुद्धको हेराइले राख्ने, अर्धाङ्ग नगर्ने, पुरै बन्द पनि नगर्ने, ठुलो नखुल्ला पनि नगर्ने, अर्धाङ्ग। त्यसरी राखेपछि मन यताउता हुने छैन, मनमा सरी अनि आँखामा आँसु आउने छैन, त्यहाँ आँखा झिमझिम पनि पार्नुपर्ने छैन। धेरै बेरसम्म राख्ने, त्यसरी राख्न सकिन्छ। फेरि मनभित्र गुम्सिने, मनभित्र गुम्सेर जाने नहुनुको लागि आँखा फेरि अलिकति खुल्ला गर्ने, हैन? धेरै बन्द गर्यो भने, पुरै बन्दै गर्यो भने मनभित्र गुम्सिन्छ। अलिकति खुल्ला, अलिकति खोल्ने, ठुलो खोल्यो भने मन बाहिर भड्किन्छ। फेरि मनभित्र गुम्सिनु पनि भएन, मन बाहिर भड्किनु पनि भएन।
गुम्सिनेपन र भड्किनेपनबाट मुक्त हुनुको लागि भगवान बुद्धको हेराइले आँखा त्यसरी हेरिदिनु रे। हेर्न त हेर्ने, कहाँनिर हेर्ने त भन्दाखेरि नाकको टुप्पामा हेर्नु, हेर्नु है, नासिकाको टुप्पामा हेर्नु। त्यो पनि तपाईँको साइज हेर्नुपर्छ। कसैको नाक चुच्चो छ भने त नाकको टुप्पातिर हेर्न भ्याइन्छ, त कसैको नाक त थेप्चो हुन्छ। थेप्चो नाकमा चाहिँ नाकको टुप्पामा हेर्न धेरै गाह्रो हुन्छ। त्यसैले थेप्चो नाक हुनेको चाहिँ अलिकति अगाडितिर, धेरै दूर नहेर्ने, त्यो नाकको टुप्पा अलिकति अगाडितिर हेर्ने, त्यो बाइनेस मिलाएर हेर्नु होला। र यति भइसकेपछि अब शरीरलाई सिधा गर्नु पर्यो, शरीरको नाडीहरू सिधा गर्नु पर्यो। सिधा गर्नुको लागि सिधा गर्यो भने वायु सञ्चालन सही ढङ्गले हुन्छ, किनकि हाम्रो मन त वायुको वेगमा चलेको हुन्छ, वायुलाई घोडा बनाएर त्यसको वेगमा चलिरहेको हुन्छ र यो वायु सिधा गर्न जरुरी छ। वायु सिधा गर्नलाई शरीर सिधा गर्न जरुरी छ। यहाँ शरीर भनेर बुझ्नुहुन्छ नि, यो मेरुदण्डलाई भनेको हो, हैन? ढाडको हाड मेरुदण्डलाई यहाँ शरीर सिधा गर्नु भनियो रे। त्यो मेरुदण्ड सिधा गरेपछि मात्रै कसरी सिधा भनेपछि सुनको असर्फी एकमाथि अर्को राखे जस्तो गरेर सिधा केराको बुटो जस्तो सिधा गर्नु पर्यो। त्यो कसरी गर्ने त? यति छ। अहिले हामीले यसरी पछि म सिधा भएँ भनेर ठान्छौँ नि, सिधा भएको हुँदैन। त्यो सिधा हुनलाई नाकको टुप्पो सिधा नाइटोको भागमा सिधा बनाएको हुनुपर्छ। तपाईँको नाकको टुप्पो नाइटोसमा सिधा पारेर राख्न सक्नुभयो भने बल्ल पछाडिको ढाडको हाड मेरुदण्ड सिधा हुनेछ। अन्यथा जतिसुकै सिधा पार्छु भने पनि यसरी सिधा त हुँदैन। यसरी चाहिँ मेरुदण्डलाई सिधा पारिदिनु। अनि त्यसपछि स्मृति, मनको भावनालाई धेरै हल्का पनि नगर्नु। धेरै हल्का रूपमा छोड्यो भने बाहिर भड्किन्छ। धेरै कसेर पनि नराख्नु, फेरि भित्र गुम्सिन्छ। त्यसलाई खुलस्तसँग राख्ने, खुलस्तसँग राखिदिनु होला। त्यसरी आसन ग्रहण गर्ने। यसरी समथ ध्यानको आसन ग्रहण भइसकेपछि अब त्यो सँगसँगै यो काँधको भागलाई पनि बराबरीमा राख्नुपर्छ। यो काँधको भाग एउटा तल एउटा माथि भयो भनेदेखि फेरि समस्या हुन्छ। त्यो काँधको भाग पनि दायाँ बायाँ बराबरीको हाराहारीमा नचलिकन थपक्कै राख्नु पर्यो। त्यो हुनुको लागि पनि नासिकाको टुप्पो सिधै तर नाइटोसम्म सिधाका सिधै गरेर राख्नुपर्ने हुन्छ। ध्यान गर्दाखेरि अर्को एउटा समस्या आउन सक्छ, मुखमा थुक आउँछ। थुक आएपछि निल्नु पर्यो, निल्दाखेरि घुटुक्क आवाज आउँछ, फेरि मन भड्किन्छ। त्यसैले सकेसम्म थुक आउनै नदिनु। थुक आएर निल्न पर्यो भने पनि आवाजै नआउने गरी निल्न सक्ने तालिम दिनुपर्छ। थुकभित्र निल्दाखेरि आवाज नआइकनै निल्न सक्ने तालिम दिनुपर्छ। सबभन्दा पहिला त थुकलाई आउनै दिन हुँदैन। र थुकलाई कसरी आउन नदिने भन्दाखेरि चाहिँ ओठ र दाँतलाई सामान्य अवस्थामा राखिदिनु र जिब्रो चाहिँ माथिल्लोपट्टिको दाँतको पछाडि लिएर थपक्क त्यहाँनिर सिउरेर राखिदिनु। यति भएपछि हतपत थुक आउँदैन। आइहाले त पनि थोरै मात्रै आउँछ। यो पनि बानी पार्नुपर्छ, हैन? त्यो अब हाम्रो शरीरमा त वायु त सञ्चालन श्वास प्रश्वास त भइरहेको हुन्छ हरदम, हर क्षण हर पल। श्वास बन्द गरेर बस्नु त कठिनै छ। श्वास प्रश्वास भइरहेकोले यसलाई यताउता उल्टो पाल्टो हुन नदिनुको लागि श्वास प्रश्वासको चलमा उल्टो पाल्टो हुन नदिनुको लागि हैन, सासलाई आवाज आउने गरेर अथवा तीव्र गतिमा नफेरिदिनु। श्वास प्रश्वासलाई आफ्नै प्राकृतिक रूपमा चल्न दिनु। सिरिरिरिरिरि आयो, सलल गयो। तपाईँले तान्ने पनि होइन, तपाईँले छोड्ने पनि होइन, तपाईँको काम त हेर्ने मात्रै हो। श्वास प्रश्वास त आफ्नै प्रकृतिको रूपमा चल्न दिनुपर्छ। त्यो अवस्थामा नपुगुन्जेलसम्म पहिले यसैमा अभ्यास गर्नुपर्छ, अभ्यास यसैमा गर्नुपर्छ। श्वास प्रश्वास आफ्नै प्राकृतिक रूपमा चलेको हुनुपर्छ। त्यसरी चलेको भइसकेपछि त्यो चाहिँ फेरि आफसे आफ चलेको हुनुपर्छ। तपाईँले कुनै पनि करकाप जबरजस्ती प्रयत्न नगरिकन त्यो आफै चल्छ प्राकृतिक रूपमा। त्यसरी चलेको अवस्थासम्म पुग्नुपर्छ। हो, यहाँसम्म चाहिँ पूर्व तयारी समथ विपश्यना ध्यान गर्ने साधक साधिकाले यसरी आफ्नो पूर्व तयारी चाहिँ गर्नुपर्ने हुन्छ है। तपाईँले यो पूर्व तयारीको लागि पटक पटक यो अहिले हाम्रो यो जुन धर्मदेशना चाहिँ युट्युबमा पनि राखेका हुन्छौँ, त्यसलाई दोहोऱ्याइ तेह्राइकन तपाईँले सुन्नुपर्ने हुन्छ र सुनेर मनमा राख्नुपर्ने हुन्छ पूर्व तयारीको लागि। अब यसपछि ध्यानको बारेमा, अहिले चाहिँ ध्यानको पूर्व तयारी भयो। पूर्व तयारी पुरा भएपछि अब ध्यान समथ र विपश्यना ध्यान को बारेमा बुझ्न जरुरी छ। यसको लागि चाहिँ समथ र विपश्यना ध्यानको प्राकृतिक स्वरूप के हो, यसको परिभाषा के हो, यसको पहिचान के हो भनेर पहिल्यै जान्नुपर्छ। जानेर त्यसलाई अभ्यासमा उतार्नुपर्छ रे। सबभन्दा पहिला समथ र विपश्यना दुई ध्यानमध्ये सबभन्दा पहिला तपाईँले समथलाई नै जोड गर्नुपर्छ। अब यसमा केही कुराहरू छन्। उपदेशमा के भनेको छ भने तीक्ष्ण दिमाग भएको र तीक्ष्ण दिमाग नभएको दुई किसिमका साधक साधिकाहरू हुन सक्छन्। तीक्ष्ण दिमाग भएकोले पहिला विपश्यना ध्यानलाई अपनाउनु अनि समथलाई अपनाउनु भन्ने कुरा छ। तीक्ष्ण दिमाग नभएकोले पहिला समथलाई अपनाउनु अनि विपश्यनालाई अपनाउनु भनेको पनि छ। तर यो भनेको के त भन्दाखेरि चाहिँ तीक्ष्ण दिमाग भएकोले तीन किसिमको प्रज्ञा, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा मध्ये श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा नै पहिला विपश्यना ध्यानको बारेमा राम्रोसँग सुनेर चिन्तन मनन गर्नु, अनि त्यसपछि समथ ध्यान गरेर अनि विपश्यना ध्यान गरेर लाने भन्ने कुरा हो। तीक्ष्ण दिमाग नभएको साधक साधिकाले श्रुतमय र चिन्तनमय प्रज्ञाले पहिला समथ ध्यानलाई चाहिँ अपनाएर अनि त्यसपछि फेरि अनि विपश्यना ध्यानको चाहिँ अध्ययन गर्नु, तालिम दिनु, त्यसपछि अनि फेरि समथ ध्यानलाई राम्रोसँग गरेर अनि विपश्यना ध्यान गर्दै लाने हो। यसरी बुझ्नु पर्यो। त्यसकारण सबभन्दा पहिला साधना गर्दाखेरि चाहिँ व्यवहारमा उत्रेरै साधना नै गर्दाखेरि चाहिँ समथबाट सुरु गर्नुपर्छ। र त्यो समथ के हो त भन्दाखेरि समथ भावना चाहिँ जब हामी ध्यानमा बस्छौँ अनि हाम्रो मन बाहिरी विषयहरूमा हेर्दा रूप राम्रो, सुन्दा शब्द मिठो, सुँघ्दा गन्ध राम्रो, स्वाद लिँदा बास्ना स्वाद राम्रो आदि आदि बाहिरका विषयवस्तुहरूमा मन भड्किँदै गएको तपाईँले महसुस गर्न सक्नुहुन्छ। अहिले गरिँदैन, अहिले गरिँदैन। जब ध्यानको आसन ग्रहण गर्नुहुन्छ त्यहाँबाट थाहा हुन्छ मन कतिको तीव्र गतिमा भागिरहेको छ भन्ने थाहा हुन्छ। तपाईँले जान्नुहुन्छ। तपाईँले यो पनि जान्नुहुन्छ कि मन चाहिँ बाहिरका विषयहरूमा अधिकांश चाहिँ बितेका घटनाहरूमा चाहिँ मन कुदिरहेको पाउनुहुन्छ। कतिपय कुरा भविष्यको योजनाहरूमा चाहिँ मन कुदिरहेको पाउनुहुन्छ। वर्तमानमा त मन बसेको हुँदैन। त्यस्तो हालत तपाईँले आफूले आफूलाई महसुस गर्न सक्नुहुन्छ। र त्यस्तो परिस्थितिमा अब मनको चलायमान चञ्चलपनलाई अनि शान्त गर्नको लागि अनि कल्याण मित्र गुरुले तपाईलाई ध्यानको कर्मस्थान दिएको हुन्छ। कर्मस्थान भन्दाखेरि मनलाई कहाँनिर टिकाउने हो, त्यो टिकाउने स्थानलाई चाहिँ कर्मस्थान भनेको तपाईको मनसँग उचित मिल्दो कर्मस्थान कल्याण मित्र गुरुले तपाईलाई दिनुहुन्छ। हो, त्यहाँ चाहिँ मनलाई थपक्कै राख्ने, जबरजस्ती होइन, थपक्कै राख्ने हैन है। राखेकोलाई त भाग्न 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 खोज्छ, फेरि धेरै बेर बस्न मान्दैन। भाग्न भाग्न खोजे तापनि उपायहरू अपनाएर अलि धेरै समयसम्म राख्ने, पहिला अलिकति राख्ने, अलिकति राख्ने, बढाउँदै बढाउँदै जाने। यसरी राख्दै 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 राखेपछि फेरि मन त बस्ने मान्दैन, उता फुत्त फुत्त भाग्छ। भागे तापनि भव संसारको समस्यालाई सम्झेर यदि मैले ध्यान गरिनँ भने यो डरलाग्दो यात्रा जहाँ आँसुको धारा बगाउनु पर्ने, खुनको खोला बगाउनु पर्ने, हड्डीका थुप्रा जम्मा गरेर मसान घाट बनाउनु पर्ने, यो यात्रा त फेरि पनि लाग्नुपर्ने हुन्छ। त्यसकारण मैले जसरी भए पनि, चाहे आकाशै खसोस्, चाहे जमिनै भासियोस्, यो ध्यान त म गरिएरै छोड्छु भन्ने हिम्मत जुटाएर त्यो कर्मस्थानमा मनलाई निरन्तर राख्नुपर्छ। हिम्मत त चाहिन्छ, कातर व्यक्तिले त सक्दैन, हिम्मत त चाहिन्छ। त्यसकारण यसरी मनलाई राख्दै बानी पार्दै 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 गएपछि बल्ल मन चाहिँ त्यहाँ बस्न मान्छ, कर्मस्थानमा बस्न मान्छ। जब त्यहाँ मन बस्न थाल्यो, तपाईको शरीरमा पनि ध्यान गरेर प्राप्त हुने सद्गुणहरू देखा पर्न थाल्छन्। शारीरिक सद्गुण र मानसिक सद्गुणहरू देखा पर्नेछन्। शारीरिक सद्गुण भन्नाले के बुझ्यो त भन्दाखेरि शरीर चाहिँ हल्का कपास जस्तै भएको महसुस हुन्छ। ध्यान गर्ने आसनमा अरूको लागि 2-3 दिन भए तापनि तपाईँको लागि त 1 घन्टा जति मात्रै लाग्छ। बस्नु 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 लाग्छ। शारीरिक सद्गुण त्यसरी प्राप्त हुन्छ। त्यो सँगसँगै मानसिक सद्गुण पनि प्राप्त हुन्छ कि आफूले तोकेको विषयवस्तुमा आफूले तोकेको अवधिभरि यताउता नभइकन मन चाहिँ सलललललल एकटक भएर एकाग्र भएर रहन सक्छ। करकापले होइन, जबरजस्ती होइन, प्रयत्न गरेर होइन, आफसे आफ। त्यति त्यो अवस्था प्राप्त गर्नुभयो भने तपाईले समथ ध्यान लाभ गर्नुभयो भन्ने सीमा चाहिँ यसरी लिएको छ, समथ ध्यान प्राप्त गरेको। त्यसकारण त्यो जुन शारीरिक सद्गुण र मानसिक सद्गुण, अब यसलाई ध्यानको भाषामा प्रशब्दी भन्छौँ, प्रशब्दी हैन, भोट भाषामा सिन्तु ज्याउवा सिन्ज्याङ भनिन्छ। जे होस्, यति लाभ गर्न सक्नुभयो भने तपाईँ चाहिँ ध्यानमा राम्रो स्थान हासिल गरेको मानिन्छ। त्यसका मेहनत त गर्नुपर्छ, मेहनत गर्नुपर्छ है। हस् त यति भन्दै बाँकी प्रवचन भोलि आउने नै छ। आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहे। पुण्य परिणाम गरौँ। सोनम दिया थम्जे सिबाङे थोम्ने ङे बे डाना फम्जे ने केगा नाचे बलों ठुबाई सिपे सोले ढोवा ढोलो वरई।